यस कार्यक्रमको मुख्य प्रायोजक।
लक्की स्टोर प्राली, विश्वास तपाईँको, गुणस्तर हाम्रो। Marketed by Indreni advertising, media partner Artha र Byapar weekly, arthabyapar.com। दर्शकवृन्द नमस्ते। कार्यक्रम समृद्धि बहसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफली। गत भदौ 23 र 24 गते भएको जेनजी विद्रोहमा विशेष गरी नेपालका निजी क्षेत्र र निजी क्षेत्रका उद्योग प्रतिष्ठानहरूमा भएको तोडफोड र आगजनीले नेपालको निजी क्षेत्र प्रताडित बन्न पुग्यो। त्यसपश्चात नेपालको निजी क्षेत्र नेपालमा गरिने लगानीका विषयलाई लिएर खुबै चिन्तित बन्न पुगेको छ। विशेष गरी निजी क्षेत्रमाथि भएको आक्रमणमा संलग्नहरूलाई कारवाही नहुनुले निजी क्षेत्र थप निरुत्साहित हुने निजी क्षेत्रका व्यावसायिक घरानाका व्यक्तित्वहरूको भनाइ छ। विशेष गरी नेपालको पर्यटन क्षेत्र पनि भदौ 23 र 24 को घटनाबाट प्रताडित बन्न पुग्यो। केही होटलहरूमा आगजनी र तोडफोड गरिए भने त्यो सन्देश विश्व बजारमा जाँदा विशेष गरी नेपाल आउन चाहने पर्यटकहरूको ठुलो मात्रामा क्यान्सलेसन आएको आम व्यवसायीहरूले बताउने गरेका छन्। जेनजी विद्रोह पश्चातको नेपालको पर्यटन क्षेत्रको अवस्था, आजको दिनमा ठुला किसिमका व्यावसायिक घराना र निजी क्षेत्रको मनस्थिति, नेपालको पर्यटन क्षेत्रको आगामी दिन र समग्र देशका आगामी दिनहरूबारे कुराकानी गर्न आज मैले एकजना अग्रज पर्यटन व्यवसायी सीएन पाण्डेलाई कार्यक्रममा निमन्त्रणा गरेको छु। पाण्डेजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
मैले पृष्ठभूमिमा विषय केही राखेँ। भदौ 23 र 24 गते नेपालमा जे जस्ता घटनाहरू भए, एकजना व्यवसायीका रूपमा र एकजना नागरिककै रूपमा पनि भनौँ, ती घटनालाई यहाँहरूले कसरी हेरिरहनु भएको छ?
अब यो घटनाहरू हाम्रो अगाडि धेरै मिडियामा तपाईहरूले लगायत थुप्रै साथीहरूले पनि अभिव्यक्ति दिइसक्नु भएको छ। तथापि 23 र 24 गते जुन घटना भयो, एउटा जो परिवर्तनलाई केन्द्रबिन्दु राखेर जसरी त्यो आन्दोलन भनौँ या युवा चाहिँ वर्ग, त्योमा पनि जेनजी भाइ बहिनीहरूको अगुवाईको नाम दिएर गरिएका आन्दोलनहरू त्यसले एउटा सकारात्मक रूप लिनु पर्थ्यो। तर ती घटनाहरू कहाँ गयो भने व्यावसायिक प्रतिष्ठानहरू, राज्यका चाहिँ भौतिक संरचनाहरू क्षतिमा गए। वास्तवमा आन्दोलनहरूले नयाँ सिर्जना गर्ने हो, ध्वस्त गर्ने कुराले व्यवसायको होस् या आम जनताको होस् या आउने पिँढीहरूको लागि पनि त्यो सकारात्मक सन्देश होइन। हामी लामो समय 10 वर्ष जनयुद्धकालमा त्यसका थुप्रै भौतिक संरचनाहरू भत्कायो, माओवादीहरूले त्यो आन्दोलनमा भत्काए। त्यसपछि बिस्तारै यो 10 वर्षमा अलिकति तन्त्रिँदै थियो, व्यवसायले बाटो लिँदै थियो, विकासका गतिहरू अगाडि बढ्दै थिए। तर पनि त्यो ठाउँमा जेनजी युवाहरू र विशेष गरी आम नागरिकले सोचे जस्तो खालको सुशासन कायम भएन भनेर लामो समयदेखि सामाजिक सञ्जालहरू होस् या टोल टोलमा होस् या मठ मन्दिरमा होस् या चाहिँ हरेक ठाउँ त्यो बारेमा छलफल भइरहेको थियो। त्यो कुरालाई त्यो बेलाको सरकारले व्यवस्थापन गर्नुपर्थ्यो, नयाँ सोचका साथ उचाइका साथ अगाडि जानुपर्थ्यो। त्यो गर्न नसक्न कारणले त्यो घटना चाहिँ त्यसको चाहिँ उत्पादन हो भन्ने कुरा लाग्छ। र त्यो घटना जुन चाहिँ 23 र 24 गतेको जुन चाहिँ आन्दोलनबाट क्षति भयो, त्यो वास्तवमा नेतृत्वमा चाहिँ त्यसको एकता, नेतृत्वको लक्ष्य भन्दा पनि त्यो अनियन्त्रित रूपमा गयो। त्यो भिडलाई चाहिँ राज्यतर्फबाट पनि सम्हाल्न सक्ने अवस्था देखिएन र त्यो आन्दोलन आफैमा नेतृत्व प्रदान गर्ने या चाहिँ कमान्डमा रहेको थिएन। त्यसले आउने चाहिँ तपाईँको त्यसको आउने रिजल्ट त्यस्तै नै थियो।
हो, तपाईँले निकै महत्त्वपूर्ण कुरा उठाउनुभयो। हरेक यस्ता आन्दोलनहरूले नयाँ केही सृजनात्मक चिज वा नयाँ विषयको सुरुवात गर्नुपर्छ। तर 23 गतेको घटनालाई छोडेर 24 गते यदि हेर्ने हो भने समग्र देशलाई नै ध्वंस पार्ने वा विशेष गरी निजी क्षेत्रलाई टार्गेट गरेर 24 गतेका यावत घटनाहरू भए, विशेष गरी व्यक्तिगत सम्पत्ति, घर वा निजी क्षेत्रका व्यावसायिक प्रतिष्ठान, होटल लगायतमा टार्गेट जो गरियो नि, त्यसका पछाडि के कारण हुनसक्छ भन्ने तपाईँ ठान्नुहुन्छ?
अब मैले त्यसलाई समग्रमा हेर्दा के देखिन्छ भने स्वदेशी पुँजीहरूलाई विस्थापित गर्ने यो कुनै विशेष परिस्थितिबाट सञ्चालित हुन सक्छ भन्ने लाग्छ र राज्यतर्फबाट पनि ती निजी सम्पत्तिहरूको सुरक्षाको लागि पहल कदमी भएन, भनौँ त्यो बेला राज्यविहीनै भयो, होइन, राज्यविहीन थियो।
राज्यविहीनै भएको अवस्था थियो।
दोस्रो कुरा सामाजिक रूपमा होस् या चाहिँ तपाईँको क्षेत्रगत रूपमा भएका चाहिँ छिमेकीहरू या त्यहाँ काम गर्ने प्रतिष्ठान रहने चाहिँ समूहहरू होस् या चाहिँ व्यावसायिक प्रतिष्ठानसँग हुने सङ्घ संस्थाहरूको पनि त्यसमा कुनै नेतृत्वकारी भूमिका हुन सकेन।
त्यो चाहिँ अनियन्त्रित रूपमा एउटा भिडले विभिन्न चरणमा व्यक्तिगत रूपमा होस् या राजनीतिक रूपमा कुनै पार्टीसँग सम्बन्धित भएको रूपमा होस् या कुनै नीति नियममा ऊ मान्छे कुनै कारणले जोडिएको होस्, त्यो कारणले थुप्रै भौतिक संरचनाहरू दुःखद रूपमा क्षति भए। त्यो चाहिँ अत्यन्त अप्रिय छ, त्यो हुन हुँदैन थियो र भोलि पनि हुनु हुँदैन भन्ने कुरा लाग्छ।
यहाँनिर के देखियो भने नेपालमा जो व्यवसाय गरे, जसले व्यावसायिक रूपमा एक किसिमको सफलता प्राप्त गरे, त्यस्ता व्यक्तिहरू विशेष गरी यस्ता भिडहरू वा आन्दोलनकारी वा घुसपैठियाहरूको टार्गेटमा पर्ने जस्तो देखियो। नेपालमा व्यवसाय गर्नु र सफल हुनु नै के एक किसिमको अपराध गरे जस्तो अवस्था देखिन थालेको हो त?
अब संसारकै अहिलेको राज्य सत्ताको चाहिँ संरचना हेर्नु हो भने सफल व्यवसायीहरूले पनि मार्गनिर्देशन दिन सक्छ। जो आफ्नो व्यवसायमा सफल छ त्यसले देशलाई पनि सफल बनाउन सक्छ। त्यही आधारमा संसार हेर्नु हो भने आजको संसारमा ती व्यवसायीहरू केही समय आफ्नो व्यवसायबाट निकालेर राज्यलाई सही ट्र्याकमा ल्याउनका लागि अगाडि बढिरहेको देखिन्छ। त्यही क्रममा नेपालमा पनि केही व्यवसायीहरू जसले आफ्नो चाहिँ व्यवसायमा चाहिँ सफलता प्राप्त गरेका थिए तीहरू केही राज्य सत्तामा गएर सुधार गर्न सकिन्छ है भनेर पहल कदमी गरेको देखिन्छ। तर त्यो पहल कदमी जेनजीको नाममा होस् या चाहिँ समाजको रूपमा त्यसलाई चाहिँ पोजिटिभ रूपमा लिएको देखिएन। त्यसो भएर अब मलाई के लाग्दैछ भने नेपालमा थप लगानी गरेर ठुलो व्यवसायहरू सिर्जना हुन्छ अहिलेको अवस्थामा भन्ने कुरा मलाई लाग्दैन। किनभने व्यवसायहरू अकारण त छन्। एउटा कुरा ट्याक्सेसको प्रब्लम छ, अर्को कुरा तपाईँको यहाँ गएर थुप्रै तपाईँको सामाजिक समस्याहरू छ। त्यसमा पनि तपाईँको कोभिडदेखि ल्याएर तपाईँको सबै व्यवसायहरू आज आफ्नो चाहिँ ब्याज धान्न नसक्ने अवस्थामा, आफ्नो कस्ट र ब्याज धान्न नसक्ने अवस्थामा भएका व्यवसायहरू फेरि तपाईँको यो आन्दोलनले गर्दा एउटा भौतिक क्षति, दोस्रो व्यवसायमा दैनिक दिन हुने चाहिँ जुन व्यवसाय हो त्यसमा ठप भइसकेपछि मलाई लाग्छ यो अर्को चाहिँ 5-7 वर्ष यसले लङ टर्ममा ठुलो इम्प्याक्ट पार्छ। र त्यसमा पनि अझ पर्यटन व्यवसाय संसारमा विदेशीहरू सुरक्षित रूपमा खुल्ला रूपमा घुम्न आउने व्यवसाय हो। त्यो व्यवसायमा अन्तर्राष्ट्रिय ब्रान्डका चेन होटलहरू र नेपालमा प्रतिष्ठित होटलहरूमा पनि त्यो आन्दोलनबाट तपाईँको भौतिक रूपमा थुप्रै क्षति भयो। यो क्षति नेपालमा पर्यटकहरूको विस्तार गर्नलाई हामीलाई एउटा चाहिँ यसले चाहिँ एकदम कालो दिन सुरु गरेको छ। यसबाट बाहिर आउनलाई सरकार अब अहिलेको सरकारले नै गर्न सक्छ भन्ने कुरा भन्नुभन्दा पनि अब यो लङ टर्ममा हुनेमा लङ टर्म पोलिसीमा यसलाई एड्रेस गर्नुपर्ने हुन्छ। यो कारणले अहिलेको अवस्थामा मलाई लाग्छ कि नेपालमा कुनै व्यवसायले थप लगानी गरेर जोखिम उठाउने कुरामा सकारात्मक हुन्छन् जस्तो मलाई चाहिँ लाग्दैन। र हामी त धेरै साथीहरूसँग कुरा गर्दा नेपालको अल्टरनेट खोजिरहेको अवस्था देखिन्छ। यहीँ व्यवसाय गरेर हामीले चाहिँ उन्नति गर्न सक्छौँ भन्ने खालको व्यवसायमा त्यो खालको चाहिँ आत्मबल कमजोर भएको अवस्था देखिन्छ।
हो, पक्कै पनि तपाईँले उल्लेख गर्नुभयो जस्तै थप लगानी गर्ने सन्दर्भमा पटक पटक सोच्ने ठाउँमा व्यावसायिक घरानाहरू र प्रतिष्ठित व्यवसायीहरू पनि पुगेको अवस्था छ। तर उहाँहरूको मनोबल उकास्नका निम्ति जो विशेष गरी 24 गते तोडफोड, आगजनी लगायतका घटनामा संलग्न भए तिनीहरूलाई कारबाहीको दायरामा ल्याइदियो भने मात्रै पनि व्यवसायीहरूले एक किसिमको मनोबल प्राप्त गर्ने अवस्था हुनसक्छ।
यसलाई दुईटा चरणले गर्नुपर्छ। एउटा कुरा 24 गते भएको घटनालाई जो जो चाहिँ त्यो घटनामा संलग्न हुनुहुन्थ्यो उहाँलाई राज्यको तर्फबाट कडाभन्दा कडा कारवाही गरेर भोलि त्यस्ता क्रियाकलाप गर्न अरू मान्छे चाहिँ प्रेरित नबनोस् एउटा। दोस्रो, त्यो बेला जे जे क्षति भएको छ नि, आज त्यो प्रतिष्ठानमा सयौँको सङ्ख्यामा रोजगार दिइरहेको थियो, त्यो रोजगारहरू अन्त्य भए। तपाईँको पब्लिकको पैसा ब्याङ्कबाट लिएर र आफ्नो चाहिँ इक्विटी मिलाएर उनीहरूले लगानी गरेका थिए, उनीहरूले थप लगानी गर्न सक्छन्। त्यसो भएर त्यो व्यवस्थापन, त्यो व्यवसाय चलायमान गर्नका लागि सरकारले एउटा कोर्स निर्माण गरेर तिनीहरूलाई त्यो कोर्स मार्फत चाहिँ सञ्चालन गर्ने अवस्थामा लगिदिनुपर्छ र उनको चाहिँ जुन चाहिँ अपरेटिङ कस्ट हो त्यो बढ्न हुन्न। यदि अहिले पनि फेरि थप लगानी गरेर थप बरो गरेर व्यवसाय चलाउने हो भने मलाई लाग्छ ती व्यवसायहरू सञ्चालन हुन सक्दैनन्, सञ्चालन भए पनि सस्टेन हुन सक्दैन। त्यसो भएर राज्यको तर्फबाट दुईवटा कुरा क्लियर गर्नुपर्छ। एउटा, त्यो व्यवसायलाई हिजोको अवस्थामा पुर्याउन चाहिँ राज्यले अनुदान दिनुपर्छ। दोस्रो, हिजो जसले चाहिँ 23 र 24 गतेका नाममा जसले चाहिँ ती तोडफोड गरे तिनलाई सरकारले कडाभन्दा कडा कारवाही गरेर अब आइन्दा नगर्ने र त्यसको चाहिँ यदि त्यस्ता घटनामा भयो भने सरकार ग्यारेन्टी हुन पर्यो। ल, हामी व्यवसाय गर्ने हामीले सुरक्षा पनि ग्यारेन्टी लिने, रोजगार पनि लिने, ऋण पनि लिने, काम पनि गर्ने गर्न चाहिँ मलाई लाग्छ यो कुरा संसारमा काहीँ पनि सफल हुन सक्दैन। त्यसो भएर अब सरकारले यी दुईवटा कुरा, एउटा चाहिँ हिजो अवस्थामा पुर्याउने ग्यारेन्टी लिन पर्यो, अनि तिनलाई कारवाही गर्न पर्यो। तेस्रो, अब आइन्दा यस्ता घटना हुँदा पनि राज्य हामी छौँ है, त्यस्तो कुनै चाहिँ क्षति भयो भने त्यसको पुरै पूर्ति गर्ने कुरा राज्यले जिम्मेवार लिनुपर्छ र त्यो प्याकेज सरकारले घोषणा गर्यो भने मलाई लाग्छ केही व्यवसाय अगाडि जाला र त्यो चाहिँ व्यवसाय गर्न सकिएला, नभए यथास्थितिमा व्यापार गरेर यो झन्झट लिन मन लाग्छ अहिलेको जेनेरेसन। ल तपाईँले अस्ति जेनजीका नाममै गरिरहेका भाइ बहिनीहरूलाई सोध्नु, यस्तो अवस्थामा उनीहरूले नेपालमा व्यवसाय गर्न सक्छन् त? उनीहरू चाहिँ तपाईँको अस्ति घटनापछि मलाई लाग्छ हजारौँको सङ्ख्यामा बाहिर गइसके, यहाँ बस्ने अवस्था नभएर। अब म त के भन्न चाहन्छु भने यो
उनीहरूले चाहेका थिए एउटा, परिणाम निक्लियो अर्कै।
अब म के भन्छु भने जसले यो अगुवाई गर्यो आगामी चाहिँ तपाईँको चाहिँ 10 वर्षसम्म जेनजीहरूलाई अन्तर्राष्ट्रिय घुम्न बाहेक काम र पढ्न जान पासपोर्टमा बन्द गर्नुपर्छ भन्ने लाग्छ। किनभने एजेन्डा उठाएर हुँदैन नि, एजेन्डाको ल्यान्डिङ गर्नु पऱ्यो नि, उहाँहरूले यहीँ मेहनत गर्नु पऱ्यो, यहीँ माटो ढुङ्गा, यहीँ होटल रेस्टुरेन्ट, यहीँका कन्स्ट्रक्सन कम्पनीमा बसेर काम गर्नु पऱ्यो। त्यो भएर सरकारले अब युवाहरूलाई कम्तीमा पनि राज्यको तर्फबाट लोनको रूपमा होस् या यहाँबाट पैसा लगाएर विदेशमा पढ्न 100% स्कलरसिप बाहेकका विदेशमा पढ्न जाने जुन यो चाहिँ नेपालको पैसा लगाएर अन्तर्राष्ट्रिय बजारमा व्यवसायीकरण गरेका छन्, यो आजै बन्द गरिदिनुपर्छ। त्यो बन्द गरियो भने मेन पावर पनि हुन्छ र नागरिक जिम्मेवार पनि हुन्छ।
विगतमा पनि नेपालमा यस्ता किसिमका आन्दोलनहरू कुनै न कुनै रूपमा हुन्थे, तर यसपटक अलिकति फरक के देखियो भने विशेष गरी नेपालभित्रैका लागि पनि होइन, विदेशी पर्यटकहरूलाई लक्षित गरेर खोलिएका भनौँ ठुला होटेलहरू र पर्यटकीय सेवा प्रदायक संस्थाहरू पनि आन्दोलनको निशानामा परे। यसका पछाडि के मनोविज्ञानले काम गर्यो वा किन यो घटना हुन पुग्यो होला?
यो घटनालाई हेर्दा दुई तिनवटा देखिन्छ। एउटा के भने पछिल्लो चरणमा नेपालमा जुन चाहिँ सञ्चार माध्यमहरूमा केही चाहिँ त्यस्ता समाचारहरू आए जुन समाचारहरूले तपाईँको व्यवसाय र राजनीति बीचको अनियमितता छ भन्ने खालका प्रोपगान्डाहरू बजारमा ल्यायो। त्यो कुरालाई चाहिँ तपाईँ जनमासमा हुन्, ती कुराले के ल्यायो भने व्यवसायप्रति आम मान्छे भन्दा पनि युवा मान्छेहरू, केही नेतृत्वदायी मान्छेहरूका बिचमा ती कुराहरू नेगेटिभ तपाईँको नकारात्मक सोच विकास भएकै हो।
चाहे ती सही हुनु वा नहुनु।
त्यो सोचलाई क्यापिटलाइज गर्दै यो आन्दोलनको त नेतृत्व थिएन, नभइसकेपछि कहाँबाट कसरी भयो ती कुराहरू निजी प्रतिष्ठानहरूमा तपाईँको सबै प्रतिष्ठानहरूमा हजुरको धेरै प्रतिष्ठानहरूमा क्षति भयो। यो बेठीको यो हुनु हुँदैन थियो र त्यो कसरी भयो भने यथार्थ जाँचबुझ गरेर ती व्यवसायीहरूलाई क्षतिपूर्ति यथास्थितिमा सञ्चालन अब नहुने ग्यारेन्टी गर्नुपर्छ। त्यस्ता कुराले राज्यको गतिविधि या चाहिँ तपाईँको यो चाहिँ जुन चाहिँ व्यावसायिक गतिविधि बन्न सक्दैन। त्यो भएर यसका लागि चाहिँ राज्य गम्भीर हुन पर्यो र व्यवसायीहरूले पनि यदि व्यवसायको तर्फबाट कुनै गल्ती भएको छन् भने त राज्यको निकायबाट चाहिँ तपाईँको अनुसन्धान गरेर कारवाही गरे भइगयो नि त। त्यो भएर व्यवसायका ती प्रतिष्ठानहरू त्यही भाइ बहिनीहरूले जाहिर गर्ने ठाउँ हो, उहाँको बुवा आमाले गर्नुभएको थियो होला, उहाँको छिमेकीले गर्नुभएको थियो, त्यसैको कारणले नै मान्छे आज त्यसैको ट्याक्सले चाहिँ विद्यालयमा मास्टरहरूले चाहिँ तलब खाएर तपाईँको हामीले पढेर आएका छौँ, हाम्रा छोराछोरीहरूले पढिरहेछन्। हो यो कुरामा चाहिँ हामीले पछिल्लो चरण राज्यको तर्फबाट होस् या हामीबाट पनि युवाहरूलाई जिम्मेवार बनाउन सकेनौँ। हामीले जिम्मेवार बनाउन सक्थ्यौँ। अहिले भएको परिस्थिति यो हो, यसमा जिम्मेवार हामीले गर्न हुने नगर्ने कुरामा टोटल करिकुलम बच्चा जन्मेदेखि तपाईँको उसलाई स्नातक होस् या चाहिँ डिग्रीसम्म पनि त्यो जिम्मेवार कसरी बनाउने भन्ने कुराको पनि रिफर्मेसन जरुरी छ। कन्ट्रीको रिफर्मेसनै आजको चाहिँ मूल समस्या हो र लामो समय एउटै नेतृत्व पनि मान्छेले रुचाएन हैन। जस्तै तपाईँले हामी भनौँ संसारभरिका हामीले नेपाल मात्रै नहेरेर बाहिर हेऱ्यौँ भने पनि लामो समय चाहिँ तपाईँको एउटै नेतृत्व या चाहिँ एउटै चाहिँ जुन चाहिँ कन्सोर्टियम भन्नुहोस् या चाहिँ त पछि म, म पछि त भन्ने जुन खालको चाहिँ समझदारी भन्यो, त्यो समझदारीहरू विकृति हुँदै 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 जाँदा यो अवस्था आयो। यो अवस्थाले गर्दाखेरि यो चाहिँ आन्दोलनले व्यवसाय प्रतिष्ठानहरूमा इफेक्ट पर्यो र व्यवसाय त आन्दोलन हुँदा सधैँ चाहिँ तपाईँको इफेक्ट हुन्थ्यो नै, तर यो पालि चाहिँ नकारात्मक रूपमा भौतिक संरचनामै ठुलो चाहिँ क्षति भयो। यसको जिम्मा चाहिँ राज्यको तर्फबाट एस्योरमेन्ट लिनुपर्छ। हुने कुरा भयो, त्यहाँ जानुभन्दा पनि अब चाहिँ नहुनालाई अब नहुने कुरा ग्यारेन्टी, यदि भएमा सरकारको तर्फबाट त्यसको लागि पुनरुत्थान र क्षतिपूर्तिको ग्यारेन्टी र चाहिँ हिजो भइरहेका क्षतिलाई चाहिँ तपाईँको क्षतिपूर्ति दिएर सञ्चालनको यथास्थिति ल्याउनका लागि सरकारले चाहिँ त्यो चाहिँ लोन दिएर या अरू गरेर सम्भव छैन, त्यसमा अनुदानै दिनुपर्छ। अनुदान दिन सकेन भने ती व्यवसायहरू पुनः सञ्चालन हुन सक्दैन।
यो त पूर्णतः भौतिक संरचनामै भएको क्षतिको विषय भयो। अर्कोतिर विशेष गरी नेपालको पर्यटन क्षेत्रमा हामी प्रवेश गरौँ। भदौ 23 र 24 गते विशेष गरी नेपालको पर्यटकीय सिजनको सुरुवातको समय थियो।
त्यो घटना भइसके पश्चात विशेष गरी केही होटेलहरू र पर्यटकीय सेवा प्रदायक केबुल कारसम्मका संस्थाहरूमा जसरी आक्रमण भयो नि, यसले सिजनको मुखमै नै यो घटना हुँदा नेपालको पर्यटन क्षेत्रको यो सिजन कुन तहसम्म प्रभावित बन्न पुग्यो?
अब तथ्याङ्क हेर्ने हो भने नेपालको पर्यटन चाहिँ तपाईँको 40%मा झऱ्यो। हाम्रो टोटल अहिले हेर्नुहुन्छ भने होटलहरूको अकुपेन्सी एभरेजमा हामी 40%मा थियौँ 100को। त्यो 40लाई पनि 40मा झार्न भने तपाईँको करिब करिब तपाईँ हेर्न भने 20देखि 25%को रेसियोमा तपाईँको हाम्रो पर्यटन झऱ्यो।
त्यो भइरहेको यथावत 40% अकुपेन्सी पनि घटेर त्यसको पनि 40%मा झऱ्यो
पनि त्यसको पनि 40% झर्ने भनेको त्यसलाई 40लाई 100मा लगेर 40 गर्दा तपाईँले 20देखि 25%को हाराहारीमा हाम्रो चाहिँ व्यवसाय सञ्चालन छ। एकाध कुनै छुट्टीको दिन कुनै कारणले कुनै होटल कुनै पार्टिकुलर दिन फुल हुने कुराले कुनै अर्थ राख्दैन। यो चाहिँ यसको औसत मासिक कति भयो त त्यो हेर्नुपर्छ। औसत हेऱ्यो भने आज नेपालको चाहिँ तपाईँको हस्पिटालिटी सेक्टर, होटल सेक्टर या ट्राभल एजेन्सीहरू टोटल हस्पिटालिटी सेक्टर र टुर एन्ड के अरे तपाईँको टुरिज्म सेक्टर 30% बिलोको अकुपेन्सीमा चलेको छ, जहाँ कि तपाईँको ब्रेक इभनलाई पनि आज 50% चाहिन्छ। हामी तपाईँको त्यहाँ चाहिँ अलरेडी तपाईँको 50% लो चाहिँ अकुपेन्सीमा चलिरहेको व्यवसायले कसरी चाहिँ तपाईँको त्यहाँ कर्मचारीहरूलाई चाहिँ तपाईँको उत्कृष्ट चाहिँ सेवा सुविधा दिन सक्छ, कसरी तपाईँको चाहिँ ब्याङ्कका इएमआईहरू टाइममा तिर्न सक्छ, कसरी सप्लायरहरूलाई टाइममा तिर्न सक्छ, त्यो तिर्न सक्ने अवस्था छैन।
हो। यसमा अलिकति केन्द्रित भएर कुरा गर्ने भने कति प्रतिशत बुकिङ क्यान्सल भएका कारण प्रभावित भएको हो वा हाम्रा अकुपेन्सी विगतमा पनि लगभग यस्तै हो?
होइन, हाम्रो अकुपेन्सी जब कोभिड अगाडि हामी टुरिज्म राम्रै लयमा थियौँ। कोभिडमा आउँदाखेरि हामीलाई दुईवटा इफेक्ट पऱ्यो। एउटा भरौँ वर्ष 20 भनेर हामीले हाम्रो चाहिँ करिब करिब तपाईँको 18देखि 20 लाख पर्यटक राख्न सक्नेलाई 35 लाख वार्षिक तपाईँको हामीले पर्यटकलाई आतिथ्य दिन सक्ने गरी हामीलाई चाहिँ पूर्वाधारहरू निर्माण भए। होटलहरू विशेष गरी होटलहरू 35 लाखको, 35 लाखमा चाहिँ गएर तपाईँको टुरिस्टहरू जिरोमा झऱ्यो कोभिडले। फेरि सुरु हुँदा अहिले तपाईँको 10 लाखको हाराहारी भएको छ। अब 35 लाख पर्यटक चाहिने देशमा तपाईँको 10 लाख आउँदा कति पर्सेन्ट हुन्छ भनेको तपाईँको सरदर 30-35% हुन्छ। त्यसलाई बढाउने कुरामा हामी अगाडि सर्ने बेलामा त्यसको पनि 40% तपाईँको क्षति भयो। त्यो भइसकेपछि तपाईँ आफै कल्पना गर्नुहोस् कि आजको टुरिज्मको एराइभलले अर्को चाहिँ हामीले चाहिँ सिफ्टिङ नगर्दासम्म, एराइभललाई नबढाउँदासम्म या तपाईँको आज डेटमा वार्षिक तपाईँको 2.5 या 3 मिलियन 30 लाख पर्यटक नल्याउँदासम्म नेपालको पर्यटकले नर्मल गतिमा चाहिँ तपाईँको पैसा पे गर्न सक्ने र सक्षम व्यवसाय गर्न सक्दैन। त्यसका लागि हाम्रो आजको सरकारको होस् या निजी क्षेत्रको होस्, हाम्रो एउटै लक्ष्य हुनपर्छ कि नेपालमा 30 लाख पर्यटक कसरी पुर्याउने। यदि 30 लाख पर्यटक पुर्याउन सकिँदैन भने क्रमिक रूपमा कुन व्यवसाय कति दिनसम्म धान्न सक्छ त्यो अलग कुरा हो, तर चाहिँ पार्टिकुलर केही प्रतिष्ठानहरू रह्यो भने लङ टर्ममा इन्डस्ट्री इफेक्टेड हुन्छ र यहाँ भएका चाहिँ जनशक्तिहरूले उचित पारिश्रमिक नपाएपछि राम्रो जनशक्तिहरू विस्थापित हुन्छ। त्यसले चाहिँ हामीले के गर्न सक्दैनौँ भन्दा राम्रो पर्यटकलाई चाहिँ तपाईँको हामीले सेवा सुविधा दिन सक्दैनौँ।
तपाईँ विशेष गरी नाटाको अध्यक्षका रूपमा पनि यसअगाडि कार्य गरिसक्नु भएको छ। आजका दिनमा कतिपय मुलुकहरूले नेपालीहरूलाई भिजिट भिसामा रोक लगाएको वा नेपालीहरूलाई नलैजाने भनेका जस्ता विषयहरू छन्। यस विषयमा आजको ठ्याक्कै अवस्था के छ?
होइन, त्यो वास्तवमा यो सत्य कुरा हो। के हुन्छ भने संसारमा मान्छेले पहिलो कुरा आफ्नो देशको सुरक्षा प्रमुख कुरा हुन्छ। हाम्रोमा के भयो, अस्ति आन्दोलनमा जेलमा भएका कैदीहरू जेलबाट हतियार समेत जेल बाहिर छ।
र हतियार समेत
त्यसले के भयो भने तिनै अपराधीहरू विदेश जान सक्छन् भन्ने आधारमा अन्तर्राष्ट्रिय चाहिँ धेरै देशहरूले हाम्रो नेपाललाई तपाईँको निगरानीमा राखेका छन्। पहिलो कुरा राज्यतर्फबाट ती हतियार फिर्ता ल्याएको एसोरमेन्ट र ती अपराधीहरू जो जसको सजाय बाँकी तिनलाई पुनः जेलमा चाहिँ ल्याएको एसोरमेन्ट गरेर स्टेटमेन्ट दिनु पर्यो। त्यो भयो भने बल्ल नेपालीलाई अन्यत्र जाने भिसाहरूलाई सहजता हुन्छ।
आजका दिनमा बन्दै छ सबै।
एउटा त्यो खै त्यो बारेमा त तपाईँ मिडियामै हुनुहुन्छ, तपाईँलाई थाहा होला, हामीलाई लाग्छ त्यो कोर्समा अगाडि गएको जस्तो देखिँदैन, त्यो बिस्तारै होला। त्यो नहुँदासम्म हाम्रो अन्तर्राष्ट्रिय बजारमा हाम्रो छवि चाहिँ तपाईँको कालो सूचीमै रहिरहन्छ। दोस्रो, यस्तो कैदीहरू र हतियार बाहिर भएको देशमा उच्च स्तरका उच्च कोटिका पर्यटकहरू घुम्न आउन चाहँदैनन्, किनभने उनले आफूलाई सुरक्षित मान्दैनन्, कुनै बेला पनि कुनै घटना हुन सक्छ। त्यसो भएर यो दण्डहीनता हटाउनलाई सरकारतर्फ कडा स्टेटमेन्ट, कडा इम्प्लिमेन्टको प्लान आउनु पर्छ। त्यो प्लान नआउँदासम्म हामी चाहिँ यो समस्या झेलिरहने हो र हामी कति दिन झेल्ने। एउटा पुस्ताले हेर्नुहोस् त, तपाईँ हाम्रो पुस्ता तपाईँले आफै हेर्न भने 30 सालपछि कतिवटा परिवर्तन भयो, कतिवटा राजनीतिक चाहिँ तपाईँको परिवर्तनलाई कुर्बानी गर्ने। त्यसो भएर मलाई लाग्दैन कि अब पनि हामी फेरि कुर्बानी गर्नुभन्दा पनि सबै एकै ठाउँ बसेर यसको चाहिँ एमिकेबल सोल्युसन निकाल्न सकियो भने अगाडि जाला, नभए भने देश दिन प्रतिदिन हाम्रा नैरसता आउने, व्यवसायहरू तपाईँको विकर्षण हुने, पढाइमा राम्रो नहुने र असल नागरिक नहुने अवस्था हुन्छ। त्यसको लागि यो ढिला भइसकेको छ। यो चाहिँ वाद विवाद भन्दा नि यसको एउटा चाहिँ रोड म्याप बनाएर अगाडि गइएन भने यो चाहिँ देश चाहिँ एउटा चाहिँ अलरेडी भइसकेको छ, डिफर्म स्टेट भन्छ नि, त्यो आधारमा अगाडि बढेको देखिन्छ। यस्तोमा चाहिँ व्यवसायीहरूले व्यवसाय गर्न सक्ने अवस्थै हुँदैन, अन्तर्राष्ट्रिय लगानीहरू आउँदैनन्, अन्तर्राष्ट्रिय तपाईँको नेटवर्कहरूमा हाम्रो चाहिँ ऊ हुँदैन, हाम्रा व्यवसायहरू त्यहाँ गएर चाहिँ तपाईँको व्यवसायमा चाहिँ प्रेजेन्टेसन गरौँ भन्दा भिसा नपाउने अवस्था हुन्छ। यो कारणले हाम्रो चाहिँ नेटवर्कहरू खुम्चिँदै जान्छ। यो खुम्चिँदाखेरि हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ।
सीएनजी जसरी यहाँले एक किसिमका निराशा वा एक किसिमले वास्तविकता वा यथार्थै भनौँ ती भावनाहरू हामीसँग जसरी प्रस्तुत गर्नुभयो, आजका दिनसम्म फेरि आइपुग्दा देश त एक किसिमले सामान्यीकरणतर्फ गएको, देश निर्वाचनमा केन्द्रित भएको, सबै पार्टीहरूले निर्वाचनमा भाग लिन्छौँ भनेर निर्णय गरिसकेको वा निर्णय गर्ने प्रक्रियामा रहेको अवस्थामा फेरि एक किसिमले देशभित्र आशा सञ्चार हुँदै जाने र निजी क्षेत्र पनि पुरानै ढङ्गमा फर्किन सक्ने अवस्था पनि त निर्माण हुने ढङ्गले हामी आशावादी हुन मिल्दैन
हैन, हरेक अप्ठ्यारोमा सहजता हुन्छ, हरेक चाहिँ तपाईँको अप्ठ्यारो पछि सजिलो आउँछ। तर अहिलेको जुन यो वर्तमान अवस्था छ, यो अवस्थालाई कसरी अगाडि लान्छ त? एउटा चाहिँ चुनाव हुनै सक्दैन भन्ने समूहले चाहिँ प्रचार गरिरहेछ, एउटा चाहिँ चुनावको प्रक्रिया गर्नका लागि काम अगाडि भइरहेको। तर यो बिचमा यत्रो समयमा पनि देशमा भएका मुख्य शक्तिहरू आज देख्दा तीन चारवटा शक्ति देखे, एउटा हिजोका सत्तामा भएका शक्तिहरू र यो आन्दोलन निर्माण गरेका शक्तिहरू र बाहिर भएको नागरिक समाजले निर्माण गरेको सरकारका बिचमा एउटा चाहिँ रोडम्याप हुन पर्यो। चुनाव कसरी गर्ने, चुनाव त्यसै त हुन सक्दैन, संवाद हुन पर्यो।
वा संवाद हुनु पर्यो।
त्यो संवादबाट चुनावका लागि कम्ती न्यूनतम साझा अवधारणाहरू आउन पर्यो। त्यो अवधारणा नआउँदासम्म चुनाव हुन्छ कि हुन्न भन्ने कुरा आम मान्छेको बिचमा एउटा चाहिँ कन्फ्युज छ। त्यसको लागि राज्यको तर्फबाट कम्तीमा पनि यी मेजर शक्तिहरू हुन् नि, मेजर चार पाँचवटा शक्तिहरू बिचमा एउटा चाहिँ तपाईँको वार्ता गरेर त्यो वार्ताबाट अब यसरी लाने मुलुकलाई चुनाव गर्ने, चुनाव यो समय घोषित मितिमै चुनाव गर्ने, चुनाव गरिसकेपछि आएको सरकारले अहिले भएका आम समस्याहरूलाई समाधान गरेर जानुपर्छ भन्ने कुरामा कम्तीमा पनि यो मेजर फोर्सहरू एक ठाउँ आउन पर्यो। अहिले त्यो फोर्सलाई एक ठाउँमा ल्याउनलाई एउटा मियो चाहिएको छ, त्यो मियोविहीन देश भयो अहिले। त्यसो भएर त्यसका लागि राज्यको तर्फबाट पहल गर्न पर्यो। त्यो पहल कमी भएको हो कि या ढिला भएको हो कि, पहल गर्न सुरुवात गरेको त देखिन्छ तर ढिलो भएको कि जस्तो लाग्छ, किन चुनाव आउनु त धेरै समय छैन। त्यसो भएर यो तर्फ चाहिँ अगाडि जानुपर्छ। नागरिक समाजले पनि यसरी दुवै शक्तिहरूलाई, विशेष गरी नयाँ शक्ति, नागरिक समाजको तर्फबाट बन्ने निर्माण भएको सरकार र पुराना पार्टीलाई पनि व्यवसायीहरू, नागरिक समाजहरू र समाजका अगुवाहरूले उहाँहरूलाई यसरी दबाब दिनुपर्ने आजको अवस्था हो जस्तो लाग्छ। त्यसपछि यदि लङ टर्ममा स्थायी सरकार भयो भने बल्ल नयाँ लगानीहरू आउने हो। यो अवस्थामा कसैले लगानी गर्छ या कसैले आशा जगाउँछ भन्ने कुरा भयो भने त्यो चाहिँ कुनै सत्यता हुन सक्दैन। कुरा भन्नलाई जे भन्दा पनि हुन्छ, तर वास्तविकता र फरक पर्छ नि। अब यो अवस्था भन्नुहोस् त, तपाईँको व्यवसाय के हुने भन्ने टुङ्गो नभएको अवस्थामा यो लामो समय लाग्ने नि व्यवसाय गर्न, त्यो त सम्भव छैन नि।
तर अर्को ढङ्गले सोच्ने हो भने जसरी 23 वा 24 गतेको घटना भयो त्यसबाट ठुलो असर पर्यो, हामीले छलफल गऱ्यौँ लामो, तर बिस्तारै नेपालको पर्यटन क्षेत्र तुरुन्तै पर्यटकहरू नेपाल आउन थाले र होटलहरू फेरि भरिभराउ भएर चल्न थालिसके भनेका जस्ता सकारात्मक सन्देशहरू प्रवाहित हुने समाचार पनि हामीले विगतमा देख्यौँ। यो त एउटा सकारात्मकताको सूचक हो नि,
त्यो कुरालाई हामीले सकारात्मक रूपमा लिनुपर्छ, लिएका पनि छौँ, तर त्यो चाहिँ पर्याप्त छैन। किनभने सकारात्मक हो तर पर्याप्त छैन।
सकारात्मक हो तर पर्याप्त छैन।
पर्याप्त गर्नलाई कम्तीमा पनि कमन अन्डरस्ट्यान्डिङमा जानुपर्छ। राज्यका प्रमुख, देशमा भएका प्रमुख शक्तिहरू बिचको एउटा चाहिँ तपाईँको देश निर्माणको लागि साझा धारणामा आउनु पर्यो। उहाँहरू प्रतिस्पर्धी हो, प्रतिस्पर्धा गर्न पर्यो, तर चाहिँ अन्तर्राष्ट्रिय बजारमा होस् र व्यवसायिक क्षेत्रमा उहाँहरूका साझा धारणाहरूको एकमत हुनु पर्यो। त्यो भयो भने बढाउन सकिन्छ।
थुप्रै सम्भावनाहरू छन् नेपालमा, अथाह गर्न सकिन्छ। त्यो गर्न सक्ने कारणले नै हामीले नेपालमै व्यवसाय गरौँ भनेर लामो समयसम्म हाम्रो चाहिँ क्यारियर यहीँ निर्माण गरेका छौँ, यहीँ लगानी गरेका छौँ। हामी जे छ यही धरतीमै लगानी गरौँ भनेर लागिरहेछौँ। तर यो अवस्था आजको अवस्थामा एकपटक पुनर्विचार गर्नुपर्ने अवस्था देखिन्छ।
हो, पुनर्विचार गर्ने कुरा गर्दा कतिपय सन्दर्भमा विगतमा सरकारले गरेका गलत निर्णयका कारणले गर्दा व्यवसायीहरू मर्कामा परेको जस्तो पनि देखिन्छ। उदाहरणकै निम्ति लियौँ, विशेष गरी सरकारले भैरवामा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भने पश्चात भैरवामा ठुलो मात्रामा लगानीकर्ताहरू प्रवेश गरे र विशेष गरी होटेल लगायतका पूर्वाधारका क्षेत्रमा ठुलो लगानी भयो। तर आजका दिनमा न क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा हुन सक्यो न त्यस विषयमा ठोस कसैले पहलै गरेको जस्तो देखिन्छ। भने जो जसले त्यहाँ लगानी गरे ठुलो सङ्ख्यामा र ठुलो रकममा, ती व्यवसायीहरूको हालत अहिले निकै समस्याग्रस्त छ भनिन्छ। तपाईँ पनि एक किसिमले यसको भुक्तभोगी भएका नाताले यो समस्या कुन तहको छ वा हामी आगामी दिनमा कसरी यसलाई सुचारू गर्ने र व्यवसायलाई पनि जोगाउने ढङ्गले सोच्नु पर्ला,
राज्यको तर्फबाट पूर्वाधारमा लगानी गर्दा या चाहिँ पब्लिकलाई सपना बेच्दा, राज्यले नै सपना बेच्छ हो नि, सपना बेच्दाखेरि यथार्थपरक बेच्नुपर्छ।
पुरा गर्न सकिने?
भैरवाको अन्तर्राष्ट्रिय विमानस्थल बन्छ र हामी चाहिँ वार्षिक रूपमा यति सङ्ख्यामा पर्यटक ल्याउँछौँ, त्यसका लागि स्तरीय होटल छैन बनाउनुहोस् भनेर राज्यले इनिसिएट गर्यो। व्यवसायीले आफूसँग भएको पैसा ब्याङ्क साथीभाइसँग लिएर खरबौँ खरब लगानी गरे, जुन पैसा आज ब्याङ्कमा तिर्न नसक्ने अवस्थामा छ र त्यो चाहिँ अहिलेको अवस्थामा तिर्न सकिने अवस्थै छैन र त्यो मान्छे फसिसके, ती व्यवसायी फसिसके। फसेर उठाउनलाई अब त्यो एयरपोर्ट सञ्चालन गरेर टुरिस्ट बढाउनु बाहेक विकल्पै छैन। तर आज अवस्था तपाईँले हेर्नु भने भैरवा अन्तर्राष्ट्रिय विमानस्थल चल्ने अवस्था छ त? देखिँदैन। त्यसो भएर त्यो चलाउनु पर्यो, त्यो चलाएर त्यसको पुनर्जीवित गर्नु जरुरी छ र त्यसका लागि चाहिँ ती व्यवसायीहरूलाई चाहिँ तपाईँको रेस्क्यु गर्नुपर्छ। त्यहाँ मलाई लाग्छ कि तपाईँको अबको चाहिँ 10 वर्ष जबसम्म त्यो चाहिँ राज्यले भनेको टुरिस्टहरूको सङ्ख्या नपुग्न जाने, त्यो व्यवसायीलाई चाहिँ तपाईँको उसमा ब्याङ्क ब्याजमा छुट दिनु पर्यो नि त। ब्याङ्क ब्याजै नलिनु पर्ने, ब्याज तिर्नै सक्ने अवस्था, होटलको सञ्चालनको खर्च उठाउन नसक्ने होटलले ब्याङ्कको ब्याज कसरी तिर्छ? राज्यले अर्कोतर्फ हामीलाई के गर्यो, देशभरिका होटललाई हामी भर्मवर्ष 20 मनाउँछौँ र 20 लाख पर्यटक ल्याउँछौँ, त्यसको लागि होटल बनाउनुहोस् भन्यो। सबै व्यवसायीहरूले ठुलो मात्रामा ब्याङ्कबाट पैसा उठाएर जोखिम उठाएर गरे। कोभिड आयो, त्यो राज्यको दोष थिएन। तर त्यसपछि चाहिँ कोभिडपछि ब्याङ्कको ब्याज 14% पुग्यो, त्यसले चाहिँ प्रतिष्ठानहरूको चाहिँ तपाईँको इन्भेस्टमेन्ट साइजै बढ्यो। हो, यस्ता कुरामा राज्यले सोचेर निर्णय गर्नुपर्छ। निर्णय गर्न अगाडि महत्त्वाकांक्षी योजनाहरू पनि दीर्घकालीन रूपमा हुन सक्छ कि सक्दैन भन्ने आधारमा गर्छ। त्यसो भएर अरू थप क्षति हुन नदिनलाई अब नेपालमा भइरहेका होटलहरूको क्यापेसिटी क्यालकुलेट गरेर थप होटल निर्माणको लागि चाहिँ तपाईँको रोक्नुपर्छ। तपाईँले चाहिँ इन्सुरेन्सहरू, ब्याङ्कहरू, थुप्रै संस्था ऊहरू रोक्न हुने, नेपालका पर्यटनसँग रहेका चाहिँ होटलहरू होस् या ट्राभल एजेन्सी होस्, टिकट ट्राभल एजेन्सी होस् या ट्रेकिङ एजेन्सी होस्, आज चाहिने भन्दा बढी भए नेपालमा कति पर्यटक आउँछन् र यसको सेवा दिनलाई कति कम्पनी चाहिन्छ भनेर अब एसेसमेन्ट गरेर यसको अद्यावधिक नगर्दासम्म नयाँ कम्पनीहरूको चाहिँ दर्ता नेपालमा बन्द गर्नुपर्छ,
तपाईँले निकै महत्त्वपूर्ण कुरा उठाउनु भयो। आज निर्माण भइसकेका होटेलहरू र भोलि थप निर्माण हुने चरणमा रहेका होटेलहरूका कारण समग्र होटेल उद्योग नै नडुबोस् भन्नका निमित्त थप होटेल निर्माणको इजाजत सरकारले नदिनु पर्यो।
नदिनु पर्यो। अब सरकारले थप किन दिनु भएन भने तपाईँको अलरेडी ब्याङ्कबाट पैसा लिने भनेको जनताको डिपोजिट हो नि त। त्यो एउटा होटलले पैसा तिर्न सकेन या एउटा व्यवसायले पैसा तिर्न सकेन भने जनताको पैसा डुब्छ नि। त्यसो भएर अहिले रहिरहेका होटलहरू पर्याप्त मात्रामा चल्न सकेका छैनन्, उसलाई पर्याप्त मात्रामा पर्यटक छैनन् भने नयाँ होटलको इजाजत बन्द गर्नुपर्छ। कहिलेसम्म बन्द गर्नुपर्छ भने जबसम्म ती होटल फुल भएर तपाईँको एक्स्ट्रा होटलको डिमान्ड हुँदैन त्यसको लागि बन्द गर्नुपर्छ। अर्को कुरा तपाईँ हेर्नुभयो भने गएको सरकारले टिकेटिङमा भ्याट ल्यायो, भ्याटको कारणले हाम्रो गन्तव्य महँगो भयो, पर्यटक आउने सङ्ख्या कम छ। यस्ता दीर्घकालीन असर पर्ने निर्णयहरू गर्दा सचेत रूपमा गर्नु पर्यो। अब नेपालमा travel, trekking, hotels, airlines, domestic airlines, विशेष गरेर डोमेस्टिक एयरलाइन्स, हेलिकप्टरहरू, यीहरूको चाहिँ नयाँ दर्ता बन्द गर्नुपर्छ। यदि बन्द गरेर यसको चाहिँ अहिले भएकोलाई चाहिँ रिभाइभल गर्नु पर्यो, यिनीहरूलाई स्वचालित सञ्चालन हुने देखिसकेपछि यदि थप आवश्यकता छ भने त्यसपछि गर्नुपर्छ भन्ने कुरा। र जस्तै मुख्य सहरहरूका होटल बन्द, दर्तालाई बन्द गर्ने हो, काठमाडौँ, पोखरा, चितवन, भैरवा जहाँ चाहिँ पर्याप्त मात्रामा छन्। लगानी गर्नलाई अरू चाहिँ भर्जिन ठाउँहरू छन् नि, भर्जिन ठाउँहरू हिमालहरूमा छन् या तपाईँको रारामा देखिएको छ, लङ टर्ममा रारा होला या चाहिँ सुदूरपश्चिम भर्जिन क्षेत्रहरू छन्, पूर्वमा छन् र चाहिँ हिल स्टेसनहरू डेभलप गरेर त्यहाँ चाहिँ लाइसेन्स दिने र मुख्य सहरहरू जहाँ पर्याप्त मात्रामा होटलहरू छन् त्यो ठाउँमा चाहिँ तपाईँको लाइसेन्सहरू बन्द गर्नुपर्छ। र अब केन्द्रीकृत रूपमा काठमाडौँ, पोखरा, भैरवा लगायतका मुख्य सहरमा ट्राभल ट्रेकिङहरूको दर्ता पनि बन्द गर्नुपर्छ। यदि गरिएन भने स्वदेशी पुँजी चाहिँ तपाईँको पुरै घाटामा जाने, व्यवसायहरू चाहिँ तपाईँको चाहिँ नैराश्यता हुने र चाहिँ ठुलो चाहिँ जनमानसमा नै समस्या आउने अवस्था आउँछ। त्यसको लागि सरकारले यसलाई चाहिँ उपयुक्त समय हो, यही समयमा चाहिँ यो लाइसेन्स प्रक्रिया बन्द गर्नुपर्छ।
सेनजी, विशेष गरी आजको कार्यक्रममा हामीले भदौ 23 र 24 को घटना पश्चात समग्र नेपालको निजी क्षेत्र र पर्यटन क्षेत्रमा परेका प्रभाव र यसबाट बाहिर निक्लिएर आगामी दिनमा देशले लिनुपर्ने बाटोका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। समग्र नेपालको पर्यटन क्षेत्रको विकासका निम्ति गर्नुपर्ने काम र सुधारका विषयमा आगामी दिनमा पक्कै यहाँसँग हामी यस्तै संवाद गर्ने नै छौँ। आजका लागि यहाँको महत्त्वपूर्ण समय र विचार हामीलाई दिनुभयो, हार्दिक धन्यवाद। नमस्ते।
यहाँलाई पनि धन्यवाद।